खेल खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि कार्यक्रम खेल संसार।
नमस्कार। खेल खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सकिन्छ। यो कार्यक्रम मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलकुदको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने हाम्रो अपेक्षा छ। आशा छ कार्यक्रमलाई तपाईले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। श्रोतावृन्द, कार्यक्रम खेल संसारमा आज हामी एक प्रेरणादायी व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। खेलकुदको नशा यस्तो हुन्छ कि जिन्दगीमा सबै थोक पुगे पनि के नपुगेको नपुगेको जस्तो असन्तुष्टि भइरहन्छ, जब आफूले चाहेर पनि खेल क्षेत्रमा लाग्न सकिन्न। कसैलाई शरीरले दिँदैन, कसैलाई घर परिवारको सहयोग साथले, कसैलाई बाध्यताले त कसैलाई कुनै भवितव्यले। जिन्दगीमा सबै थोक पाएर पनि खेल्न नपाएकोमा कतिलाई जिन्दगीभर नै पिरोलिरहन्छ। तर खेल हेरेरै भए पनि आफ्नो त्यो पीरलाई कम गर्छन् खेलप्रति अगाध माया गर्ने, प्रेम गर्ने मोह भएका र खेलाडी बन्न नसकेका दर्शकहरूले। त्यस्तै एकजना हुनुहुन्छ बसु दाहाल। काठमाडौँको मैती देवीमा जन्मिएका, अनामनगर र डिल्ली बजारका गल्लीमा खेल्दै हुर्किएका बसु दाहाल सानैदेखि क्रिकेटप्रति अति नै रुचि राख्नुहुन्थ्यो। घरको छतमा बसेर भित्तासँग बल ठोक्काउँदै अभ्यास गर्ने बानी, फास्ट बलर बन्ने सपना र राष्ट्रिय टिमको जर्सी लगाएर मैदानमा उत्रने चाहना थियो उहाँमा। अन्डर 19 ट्रायल दिने बेला उहाँ 17-18 वर्षको हुनुहुन्थ्यो। साथीहरूसँग अभ्यास गर्दा उहाँहरूको स्तर देखेर आफू त्यहाँ पुग्न नसक्ने हो कि भन्ने आत्मसंशय पनि उहाँलाई आएको थियो। त्यस बेलाको कमजोर पूर्वाधार, सीमित अवसर र परिवारप्रतिको जिम्मेवारीले उहाँ क्रिकेटबाट केही दूरी बढाउन बाध्य हुनुभयो। आफ्नो क्षमता पहिचान गरेपछि उहाँले पढाइलाई प्राथमिकता दिनुभयो र अहिले नेपाल बीमा संस्थानमा सहायक प्रबन्धकको जिम्मेवारी सम्हालिरहनु भएको छ। यद्यपि जिम्मेवारी बढे पनि क्रिकेटप्रतिको प्रेम मोह कहिल्यै घटेको छैन। महत्वपूर्ण खेल परे आज पनि उहाँ अफिसबाट बिदा लिएर क्रिकेटसँगै उभिनुहुन्छ। उहाँको सपना छ भविष्यमा खेलकुद क्षेत्रमा काम गर्ने संस्थाको प्रमुख हुने। क्रिकेटर बनेर मैदानमा उत्रन नसके पनि क्रिकेटलाई जीवनबाट कहिल्यै अलग नगरेका एक प्रेरणादायी कथा आजको खेल संसारमा। अब सुनौ बसु दाहालसँगको कुराकानी। सुरुवात गरौं बाल्यकालबाट।
क्रिकेट चाहिँ अब कस्तो भने त्यो बेलादेखि नै मलाई अब 1999 को वर्ल्ड कपबाट चाहिँ एकदम त्यो म जुन टोलमा थिएँ हैन, त्यसमा चाहिँ अब एकदमै क्रिकेट अब खेल्ने सबैजना अब सिनियरहरू पनि आफ्नो टोलमा को त्यो सिनियरहरूले त्यो गेम खेलेको उनीहरूले गरेको क्रिकेटिङ टक्सबाट त्योबाट चाहिँ म एकदमै क्रिकेटसँग एकदमै एट्याचमेन्ट भएँ। अनि त्यसपछि मैले एउटा टेनिस बल ब्याट अनि त्यसपछि त्यो हजुरको प्लास्टिकको बलहरू चाहिँ त्यो भित्तामा बाउन्स गर्थे, सेल्फ बलिङ सेल्फ ब्याटिङ गर्थे के। त्यसपछि चाहिँ सबभन्दा टपमा बस्थेँ म त्यो घरको हैन। त्यसरी नै म चाहिँ लगाव बढ्दै गयो। एज अ 1999 को वर्ल्ड कपबाट चाहिँ म प्रति विशेष लगाव भएको हो मलाई क्रिकेटप्रति।
केही याद छ तपाईँलाई त्यो बेलाको 99 त्यो वर्ल्ड कप?
म चाहिँ एभ्री मोमेन्ट सम्झिन्छु। त्यो बेला चाहिँ कस्तो थियो भने पाकिस्तानै एकदम डिजर्भिङ थियो। अनि त्यो बेला चाहिँ मेरो फेभरेट क्रिकेटिङ टिम पनि पाकिस्तान थियो, किनभने मलाई चाहिँ एकदमै फास्ट बलर बन्ने लक्ष्य थियो कि खास, किनभने मलाई फास्ट बलिङ चाहिँ एकदम मनपर्ने। अनि त्यो म पछि हजुरको त्यो हाइलाइट्सहरू हेरेको बेलामा पनि त्यो वासिम अक्रमहरूले गराएको त्यो अगाडिको स्विङ, रिभर्स स्विङहरू, सोहेब अख्तर अब रावलपिण्डी एक्सप्रेस भन्थ्यो नि, अब पाकिस्तान भनेको त फास्ट बलिङ फ्याक्ट्रीको मेसिनै भएको कारणले त्यो बेलामा चाहिँ मेरो फेभरेट क्रिकेटिङ नेसनै पाकिस्तान थियो। अनि मलाई त्यो बेलामा चाहिँ पाकिस्तानले जब फाइनलमा गएर एकदम लो स्कोरिङमा अलमोस्ट I think 132मै उनीहरू प्याक भए जस्तो लाग्यो। त्यो बेलामा चाहिँ हार्ने भयो भनेर म पाकिस्तानले हार्दा चाहिँ म रोकै थिएँ के। त्यस्तो एकदमै त्यो चाहिँ आफ्नो टिमले हार्दाखेरि अब इजिली अस्ट्रेलियाले जित्यो, अस्ट्रेलियालाई स्ट्रङ कन्टेन्डर मानेको थिएन नि त। त्यो लान्स क्लुजनरले अलिकति हजुरको सेमी फाइनलमा हुन त 9th wicket down भइसकेको थियो, त्यो 1 रन लागि चाहिँ उसले अलिकति ह्यास्टी डिसिजन गर्दाखेरि चाहिँ साउथ अफ्रिका फाइनलमा पुग्न सकेन। अलिकति अनलक्की टिम पनि जस्तो छ नि त क्रिकेटमा त, डिजर्भ गर्दा गर्दै पनि। त्यो बेलादेखि अनि त्यसबाहेक पनि म पाकिस्तानले 1992मा इमरान खानले जितेको त्यो वर्ल्ड कपको कसरी उहाँले लिड गर्नुभएको थियो, उहाँले अलरेडी रिटायरमेन्ट लिइसकेर पनि 43 इयर्समा आएर उहाँले क्याप्टेन्सी गरेर जसरी लानुभयो, अनि त्यो बेलादेखिको पुरानो पुरानो भिभियन रिचार्ड्सहरू, वेस्ट इन्डिजको आइकन क्रिकेटरहरूले को गेमहरू पनि म हेर्थेँ कि अहिले पनि हेर्छु म पुरानो पुरानो जमानाको हाइलाइट्स। क्रिकेटले एकदम नोस्टाल्जिया दिन्छ अहिले पनि मलाई सम्झ्यो भने।
तपाईँले भन्नुभयो कसरी इन्सपायर भएर चाहिँ तपाईँले स्टार्ट गर्नुभयो, कसरी टप फ्लोरमा बसेर चाहिँ त्यो बलिङ गर्दै ब्याटिङ गर्दै सेल्फ बलर सेल्फ ब्याटर भएर प्र्याक्टिस गर्नुहुन्थ्यो होइन?
हजुर।
तर त्यसपछि जुन त्यो मैदानमा पिचमा खेल्छु भनेर त्यो फर्स्ट टाइम खेलेको चाहिँ याद छ तपाईँलाई?
मैले हजुरको त्यो मैदानमा हाम्रो अलिकति अलि राम्रो भनौँ न नेसनल लेभल यो अन्डर 19 खेलेको खेलाडीहरूसँग पहिलो मैले खेलेको बेला चाहिँ कहाँ हो भने त्यो बेला त त्यस्तो थिएन हजुरको। हामी कसरी खेल्थ्यौँ भने सानो गौचरणमा म्याट राखेर के त्यो कार्पेट हुन्छ नि, रातो कार्पेट राखेर, किनभने त्यहाँको त हजुरको त स्यान्डी थियो नि त, पिच त पुरै हजुरको बालुवा, त्यो अब ग्रासहरू भएको होइन। अनि मैले अब त्यतैतिर मेनली स्पेसिफिकल्ली अब त्यस्तैमा खेलेँ। अनि त्यसपछि हजुरको एप्रोच गर्ने बेलामा चाहिँ म चाहिँ आज चाहिँ फास्ट बलर हुन चाहन्थेँ नि त। त्यो बेलामा चाहिँ मैले ब्याट्सम्यान र ब्याटिङ र स्पिन बलिङमा चाहिँ बढी फोकस गर्नुपर्ने रहेछ कि आफ्नो बडी स्ट्रेन्थ हेर्दाखेरि। अनि मलाई चाहिँ के लाग्यो भने जसो म फास्ट बलिङमा फोकस भएँ आफू, अब यो चाहिँ फिजिकल्ली अब इनफ स्ट्रेन्थ चाहिन्छ फास्ट बलरलाई, त्यही लेभलको फिजिक मेन्टेन गर्न। म त्यो बेलामा चाहिँ हजुरको कस्तो थियो भने अलिकति लिन एन्ड थिनै थिएँ कि 5'7 मेरो हाइट थियो, but I was just 53 kg, एकदम अब लिन एन्ड थिन यङ बोय जस्तो होइन त्यो बेलामा। I think and it's not possible cricket from my side भनेर। अनि त्यो बाहेक पनि होइन, त्यो बेलामा मैले चाहिँ कस्तो जानिनँ भने क्रिकेटलाई a game of strategy, patience and resilience भन्छ। 5 इयर्स प्लान मैले कसरी अगाडि लाने, एटलिस्ट 2-3 इयर्सको प्लान पनि मैले सेटअप गर्न सकिनँ कि एउटा आफ्नो पर्सनल्ली नराम्रो बानी भयो भने पनि रिजल्ट आउला जस्तो भएन भने मैले त्यो काम छोडिदिइहाल्थेँ। 1-2 दिनको उतार चढाव पनि अब व्यक्तिगत लाइफको कुरा गर्दा पनि मैले झेल्न सकिनँ कि अब हुँदाहुँदै क्रिकेट भनेको त एउटा पुरा it's a art of लिभिङै हो नि त सर होइन। जस्तो अब कन्डिसनमा अब बलरले अब ब्याट्सम्यानको साइकोलोजी बुझेर कस्तो बलिङ गर्ने, अनि ब्याट्सम्यानले पनि अब कसरी चाहिँ अब वेदर अब टार्गेट दिनु अगाडि पनि अब कति सुइटेबल हुन्छ, कुन बलरलाई कसरी एप्रोच गर्ने भनेर त त्यसले त एउटा आर्ट अफ लिभिङै सिकाउँछ नि त। मेरो तर्फबाट चाहिँ जहिले पनि काम गर्दाखेरि स्ट्राटेजी, प्यासियन्स एन्ड रेजिलियन्सलाई क्यारी गर्न सकिनँ कि मैले राम्ररी। क्रिकेटबाट त्यो सिकेर पनि अलिकति त्यसले चाहिँ मलाई अनि एज अ क्रिकेटर इस्ट्याब्लिस हुन, त्यो बेलामा फेरि क्रिकेट एकाडेमीहरू पनि हजुरको यस्तो साह्रो हजुरको ग्रुम भइसकेको थिएन। अनि आफ्टर then अब हामीसँग त भएको थियो लोकल ट्यालेन्टै थियो, लोकल लेभलमै राम्रो खेलिरह, त्यस्तै कलेज गेम्सहरू होइन, सेन्ट जेभियर्स कलेज पढ्दा पनि त्यहाँको क्रिकेट ग्राउन्डहरूमा, त्यही पुल्चोक इन्जिनियरिङको ग्राउन्डहरूमा अब हामी चान्स पाएसम्म खेल्थ्यौँ। अब एकदमै रिगरस इफोर्ट गरिएन। एन्ड I think अब अरू जो अब मभन्दा बेस्ट एप्रोच गर्ने साथीहरू जसले अलि राम्रो खेलिरहनु भएको थियो उहाँहरूको गेम देखेर पनि अब मैले चाहिँ यो अब अन्डर 19मा एप्रोच गर्ने बेलामा नि I think now it's not possible for me भनेर मैले चाहिँ त्यसपछि त्यहाँबाट अलिकति ब्याक भएँ।
यो अन्डर 19को लागि ट्रायल दिने बेला चाहिँ तपाईँको उमेर कति थियो?
एराउन्ड 17-18 त्यस्तै, म 11-12मा पढ्थेँ।
17। कता ट्रायल भएको थियो, कसरी दिनुभएको थियो, केही याद छ तपाईँलाई?
होइन, मैले सुरुमा हजुरको ट्रायल दिने बेलामा चाहिँ साथीहरूसँग बोलाएर प्र्याक्टिस गरेँ। जो ट्रायल दिन जाने साथीहरू छ नि उनीहरूसँग प्र्याक्टिस गरिसकेपछि म ट्रायल दिँदै गइनँ, किनभने उनीहरूले जुन लेभलमा बलिङ फ्याले मेरो ब्याटले मजाले छुनै सकेन। मैले चाहिँ कलेजमा बोलाएँ उनीहरूलाई, त्यसपछि के गरेँ भने ल बलिङ गर ब्याटिङ गर भने ममा दुइटै स्ट्रेन्थ नदेखेपछि यिनीहरूमै राम्रो भइसकेको छ भन्दाखेरि त्यसपछि चाहिँ गरिनँ। त्यो बेलामा सम्भवतः मलाई त कस्तो लाग्छ भने यो ट्रायल पनि टुडी खेलतिरै हुन्थ्यो कि, जस्तो किरण दाई, पवन दाई, पवन अग्रवालहरू क्रिकेटर भए बेलामा पनि म हेर्न जान्थेँ, स्कुलिङ भएको बेलामा पनि। अब हाम्रो नेपालको चाहिँ एउटा दुःखद पक्ष के भने इन्फ्रास्ट्रक्चर अपग्रेडमा चाहिँ हामी एकदम पछि रह्यौँ कि। जस्तो 2014मै त नेपालले वर्ल्ड कपमा त डेब्यू गरिसकेको थियो नि त।
गरेको थियो।
अब अफगानिस्तानलाई पनि त्यो बेला डिफिट गरेको, हजुरको हङकङलाई पनि डिफिट गरेको। अलिकति अनलक्की चाहिँ कसरी भयो भने त्यो बेला बङ्गलादेशसँग अलि नराम्ररी अफगानिस्तान हारेको कारणले रन रेटले हामी सेकेन्ड राउन्ड एप्रोच नभयो नि त। अब अफगानिस्तान आज हजुरको टेस्ट प्लेइङ नेसन भइसक्यो। अब हाम्रो चाहिँ अब भन्दाखेरि एभ्रिथिङ अब not so good कि अब प्याथेटिक स्टेजमै थियो त्यो बेला। सेलेक्सनहरू नै हजुरको टुँडिखेलमा हुन्थ्यो त्यो बेला। ओपन त्यस्तो टाइपको थियो कि एज अ क्यान्डिडेट हन्ट गर्दा पनि उनीहरूले।
ओके, सो त्यो बेलाको तपाईँको समकालीन प्लेयर्सहरू जो अहिले कति नेसनल टिममा छन् होइन, उहाँहरूलाई सम्झिँदाखेरि को को थिए त्यो बेला खेल्दा, कसरी सम्झिनुहुन्छ?
हजुर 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 अहिले त हजुरको यो नेसनल टिममा त सायद मेरो बेलाको मैले चिनेकोहरू त सबै रिप्लेस भइसक्यो होला। जस्तो पारस खड्का हजुरको कतिपय त अपर्च्युनिटी पनि नपाएर हाम्रो कनिष्क दाई, वरदान चालिसे दाईहरू होइन, बन्टु बटाजु अलराउन्डर, उहाँको पनि म उहाँबाट पनि इन्सपायर भएको थिएँ कि खासमा। अनि उहाँहरू अहिले सबैजना अब त्यो in seek of better opportunity एब्रोडमै settle हुनुभयो। अब चाहिँ मेरो चाहिँ अब म चाहिँ अब एज अ फ्यामिलीको one and the only child, कोही पनि नभएको, दिदी बहिनी पनि नभएको, अनि यो कारणले गर्दा म चाहिँ अलिकति नेपालै बस्न कम्पेल भयो कि त्यसपछि यही अपर्च्युनिटी सिक गर्नु पर्यो।
सो त्यो जुन ट्रायलको बेला मेरो पोटेन्सियल पुगेको छैन भनेर जस्तै तपाईँले ड्रप गर्नुभयो क्रिकेट, ड्रप गरिसकेपछि then तपाईँको बाटो भने चाहिँ फुल्ली एकाडेमिकतिर लाग्यो।
हजुर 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 हजुर
अब चाहिँ मैले भनेको पढाइ गरेर नै मेरो लाइफलाई अलिकति इम्प्रुभ गर्ने हो भनेर त्यतातिर जानुभयो होइन। सो त्यो पार्टलाई, त्यो डिसिजनलाई थोरै अलिकति सुनाइदिनुहोस् न।
त्यसपछि चाहिँ म एकाडेमिकल्ली नै लागेँ। जस्तो म एज अ कलेजमा पनि म 500 स्टुडेन्ट्समा फर्स्ट पनि भएको थिएँ क्या कुनै बेला, तर कुनै समयमा चाहिँ म फेल पनि भएँ। एज अ ममा अलिकति इन्कन्सिस्टेन्सी चाहिँ थियो कि केही कुराको, अहिले मैले रियलाइज गर्दा पनि। अनि त्यसपछि मैले ब्याचलर्स डिग्री पनि म सेन्ट जेभियर्स कलेजमा गर्दा पनि म त्यहाँको टप 3 स्टुडेन्टै हो। आफ्टर then मैले मास्टर्स डिग्री पनि गरेँ, त्यो पनि फर्स्ट डिभिजनमा मैले क्र्याक गरेँ। अनि आफ्टर then चाहिँ मलाई के भन्नुभयो भने साथी, त्यो बेलामा चाहिँ म खासमा उ गर्थेँ, पढाइलाई मात्र साइडमा नलगेर डिप इन्ट्रेस्ट चाहिँ मेरो बिजनेसमा भइसकेको थियो। त्यो बेलामा चाहिँ म स्टक इन्भेस्ट गर्ने अनि अलिअलि जस्तो हाम्रो नेपालको सामानहरू अलिकति एक्सपोर्ट गर्ने काम पनि एकजना दाइसँग मिलेर गरिरहेको थिएँ। हो, मैले चाहिँ खासमा चाहिँ हजुरको यतापट्टि जुन एकाडेमिकल्ली मेरो एकाडेमिक स्टडिज अब मास्टर डिग्री मैले कम्प्लिट गरिसकेको एट 2 इयर्स पछि चाहिँ म बिमा संस्थानमा कम्पिटेटिभ एक्जाम, लोकसेवा एक्जाम क्र्याक गरेर गएँ होइन। त्यो चाहिँ अलिकति त्यो डिसिजन चाहिँ अहिले करियर ग्रोथको हिसाबले चाहिँ मलाई त्यति राम्रो भए जस्तो लागेन। मलाई चाहिँ सबभन्दा मैले क्रिकेटबाट म अलिकति ब्याक भएँ नि जुन त्यो सन्दर्भभन्दा पनि मैले चाहिँ जुन अब स्टक मार्केटमै म अब्बल राम्रै गरिरहेको थिएँ 10 इयर्स ब्याकै। अब त्यतातिर मैले स्टार्ट गरिसकेको काममा त्यति फोकस नगर्नु, अनि त्यसपछि जुन बिजनेसहरू स्मलै स्केलमा भए पनि सेट गरेका थिएँ, आखिर सेल्फ भेन्चरै राम्रो रहेछ, job 9-5 is not worthy at all भनेर अब अहिले मलाई चाहिँ त्यति सेटिस्फ्याक्सन चाहिँ दिएको छैन जबले। खास भन्नुपर्दा म कम्पिटेटिभ एक्जाम पास गरेर जाँदा पनि आज अब 7 इयर्स अगाडि गएको, अहिले पनि त्यही पोजिसनमा स्टक छु। त्यो हिसाबले चाहिँ अब त्यति चाहिँ अब at it's like a bread and butter चलिरहेछ। सेल्फ ग्रोथको लागि अब मैले भनेको अब यो क्रिकेटहरूको अब भनौँ न एक किसिमले हजुरको सेल्फ ग्रोथको लागि अब प्लेयरै नभए पनि टेक्निकल कुराहरू त बुझिएको छ होइन। अब आज पछि बिस्तारै अब कमेन्ट्रीको माध्यमबाट नभए अब क्यानमा पनि अब एक्जिक्युटिभ पोस्टहरू, सिइओहरू, नत्र भए अब त्यो क्यानको प्रेसिडेन्टहरू त्यस्तोको भ्याकेन्सी भएको बेलामा चाहिँ अब मेरो यताबाट जबबाट अब म निक्लिने वातावरण भयो होइन। अलिअलि इकोनोमिक अपलिफ्टमेन्ट मैले गर्न सकेँ भने चाहिँ म त्यो त्यतातिर आउने सोचिरहेको छु।
यता कता क्रिकेटकै वरिपरि सेरोफेरोमै हुन जानुहुन्छ।
एकदम एकदम, हजुर हजुर
र जब तपाईँले त्यो ट्रायल पछिको एकाडेमिक्समा फोकस गर्दा मास्टरसम्मको यो जर्नी, यो बिचको ग्यापमा क्रिकेटले चाहिँ कतिको तपाईँलाई तानिरह्यो, कतिको चाहिँ
हजुर हजुर। ए मलाई त एकदमै तान्यो। म त हजुरको क्रिकेटको त अब आफ्नो कस्तो भने म क्रिकेट भनिसकेपछि स्कुल लाइफदेखि नै अब त्यो एज अ प्लेयर त हुन नसके पनि जुन दिन मेजर गेम छ भने म स्कुलै ड्रप गरिदिने, म त्यस्तो थिएँ कि आफ्नो आफ्नो इन्ट्रेस्टमा चाहिँ ओभरली एट्याच्ड। अनि त्यसपछि हजुरको कलेज लाइफमा पनि आज चाहिँ कलेज स्किप गरिदिने भन्ने मेरो मेन्टालिटी हुन्थ्यो। कहिलेकाहीँ म त्यस्तो इम्पोर्टेन्ट इभेन्ट भएको अस्ति जो रुटको जस्तो हजुरको 41st 100 बनाएको दिन ल आज जो रुटले को गेम हेर्नलाई म अफिसै हजुरको लिभ लिएको थिएँ कि मेरो एट्याचमेन्ट चाहिँ एकदमै छ। अनि त्यो क्रिकेटको जमानामा अब त्यो बेलामा नि कस्तो हुन्थ्यो भने हजुरको पहिला त हाम्रो एकदम लोड सेडिङ पावर कट भइरहन्थ्यो नि त, अनि त्यो घरको हजुरको ब्याकअपले नधान्ने हाम्रो इन्भर्टरले।
हजुर
त्यसपछि चाहिँ कता भन्दाखेरि राति राति गएर रेस्टुरेन्टमा गएर कता कता गएर साथीहरूसँग बसेर पनि म गेम हेर्थेँ है। अब त्यो वर्ल्ड कपको बेलामा स्पेसल्ली त्यो बेला चाहिँ 2011को वर्ल्ड कप म सम्झिन्छु। क्रिकेटमा चाहिँ म फरेभर अहिले पनि अब एकदमै इम्पोर्टेन्ट गेमहरू भयो भने त्यो बाइक पछाडि बस्दा पनि अफिसमा बस्दा पनि म अपडेटहरू एनी टाइम म हेरि नै रहेको हुन्छु।
जति नै सिचुएसन जे चेन्ज आयो भने क्रिकेट चाहिँ तपाईँबाट कहिले टाढिन सकेन।
हजुर हजुर, टाढिन सकेन।
ओके, तपाईँ एज अ ब्रेड एन्ड बटरको लागि फुल्ली कन्फिडेन्ट हुनु भइसक्यो, ब्रेड एन्ड बटरको लागि कुनै समस्या छैन।
हजुर हजुर
तर अझै पनि नेपालमा यस्तो प्लेयर्सहरू पनि छन् जसलाई फुल्ली आफूलाई क्रिकेटमा डेडिकेट गर्दाखेरि अब मेरो ब्रेड एन्ड बटर के हुन्छ त भनेर अझै पनि क्वेसन मार्क छ।
हजुर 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 छ छ।
सो त्यस्तो प्लेयर्सहरूलाई होइन, जो त्यसरी स्ट्रगल गरिरहनु भएको छ, रात दिन क्रिकेट नै भनेर फ्युचर नै मेरो यो भनेर डेडिकेट भएर लागिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब दुईटा डुङ्गामा खुट्टा राखेर पनि हुँदैन भन्ने उखान छ नि होइन सर। अब उहाँहरूले चाहिँ अब एटेम्प्ट गर्ने बेलामा अब कतिको स्ट्रेन्थ, कतिको सक्सेस साइडलाई अब इभ्यालुएट राम्ररी गरेर अब नभए केही अब पार्ट टाइम काम मिल्छ भने त्यसरी नै कन्टिन्यू गर्नु। किनभने अब हाम्रोमा त भनौँ न इन्फ्रास्ट्रक्चर अपग्रेडदेखि प्लेयरहरूलाई राज्यले अब त्यति गर्न नसके पनि अहिले चाहिँ केही हदसम्म चाहिँ हजुरको सुधार भएको छ। जस्तो अहिले चाहिँ अब उनीहरूलाई भनौँ न एउटा नाम बनाइसकेपछि ब्रान्डिङहरू, एडभर्टिजमेन्टहरूको चान्सहरू होइन त्यस्तो पनि पर्याप्त मात्रामा पाइरहेछ। तर अब हजुरको नेसनल लेभलसम्म पुग्नकै लागि अब उनीहरूले अब क्लोज क्याम्पमा अब जान सक्नेसम्म अवस्था उहाँहरूको भयो। अब क्लोज क्याम्पमा भएन भने चाहिँ अब एज अ उहाँहरू अब फ्यान नभए अरू क्लब गेम्सहरूबाट पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। नभए त हजुरको अहिलेको अवस्था हेर्दा त अझै पनि अरू नै अपर्च्युनिटी हेर्नुपर्ने जस्तै नै छ नि। किनभने अब हेरौँ न अब हाम्रो कस्तो भन्दा अझै पनि मैले हजुरलाई रिलेट गर्दा यत्रो क्रिकेटिङ एसोसिएट नेसनको त अब आइपिएलै भने हो नि त एनपिएललाई, त्यो हुँदा पनि अब हामी एउटै ग्राउन्डमा कन्सन्ट्रेटेड छौँ, सबै गेम त्यहीँ खेलाइरहेछौँ। त्यहीँको मूलपानीलाई पनि यो बेलामा अपग्रेड गर्न सकेको भए, ऱ्यापिडली काम गर्न सके भए त हजुरको धेरै राम्रो हुन्थ्यो। अनि त्यसपछि के अरे अब क्रिकेटिङ हब भइसक्यो सुदूरपश्चिम होइन, अब त्यहाँ पनि हजुरको पर्याप्त माध्यमहरू छैन। अनि त्यो कारणले गर्दा अलिकति फुल्ली एस्योर्ड हुने अवस्था अझै पनि छैन कि। किनभने राज्यले चाहिँ अब क्रिकेटको लागि चाहिँ स्पेसल बजेट अरू सेक्टरको कट गरेर भए पनि हाल्नुपर्छ भन्छु म।
तर यो जे जस्तो स्ट्रगल भए पनि जुन अघि नै तपाईँले भन्नुभयो नि रेजिलियन्स जुन आवश्यक थियो हुनुपर्छ, त्यो चाहिँ पक्कै पनि हरेक।
हजुर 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 रेजिलियन्स, हजुर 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 रेजिलियन्स त एकदमै छ। मैले आफ्नो लाइफमा अब धेरै मल्टिटास्किङ गरेँ। अब एज अ म कुनै बेला बिजनेस गर्दा पनि, एज अ क्रिकेटको प्यासन्स हुँदा पनि त्यो चाहिँ चाहिन्छ हजुरको। ममा चाहिँ अलिकति त्यसको कमी नै जस्तो भएको हो आज।
सो अहिले जो यङ प्लेयर्सहरू हुन्छ उहाँहरूलाई अपर्च्युनिटी पनि छ, उहाँहरूलाई प्लेटफर्म पनि छ, सिक्ने ठाउँ पनि छ।
हजुर हजुर छ अहिले त धेरै छ उहाँहरूलाई होइन। जस्तो हजुरको क्रिकेट एकाडेमी छ, अब इन्टरनेट राम्रो गर्नुभयो भने त जस्तो सन्दीप लामिछानेले, उहाँले त उहाँको बलिङले त अब भन्नु न सुरेश रैना, एरोन फिन्च अनि त्यस्तो बलरहरूलाई पनि त अब नेपालमा र ट्यालेन्ट त नभएको होइन नि। किनभने अब हामीसँग प्लेटफर्म अलि छैन कि। अब जस्तो अब हामीसँग धेरै एक्सपिरियन्स जस्तो त्यो इङ्ल्यान्डको त्यो अस्ट्रेलियाको बाउन्सी पिचको होइन, त्यो इङ्ल्यान्डको स्विङ हुने पिचको भन्दा पनि हाम्रो त किङ अफ स्पिन टाइपको पिच हो नि त यो। जस्तो रिभर्स स्विङलाई त हजुरको सुइटेबल भयो लेटर पार्ट अफ the इनिङमा यो पिच, किनभने धेरै पिचहरूमा खेलेर धेरै ठाउँमा खेल्नको एक्सपिरियन्स चाहिँ अझै पनि हाम्रो नेसनल खेलाडीहरूले पनि बटुल्न सकिरहनु भएको छैन। अब यसमा चाहिँ हजुरको कस्तो छ भने आइसिसीको पनि अलिकति रिजिड छ के रुल, किनभने अब यो ओडिआई सिरिजहरू गराउँदा, T20 सिरिजहरू गराउँदा अब एसोसिएट नेसनहरूलाई पनि अलि उहाँहरूले राम्रो ठाउँ दिनु पर्यो, त्यही भन्छु सर म त।
अब थोरै हाम्रो अहिलेको करेन्ट क्रिकेट सिनेरियोलाई तपाईँले एक्सप्लेन गर्नुपर्दा तपाईँले स्टार्ट गर्दाखेरिको सिन र अहिलेको सिनको जुन एउटा इभोल्युसनै भनौँ, त्यसलाई अलिकति तपाईँले टच गर्दाखेरि कसरी एक्सप्लेन गर्नुहुन्छ त?
हजुर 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 अब अहिले त हजुरको भनौँ न एउटा टेक्नोलोजिकल इम्प्रुभमेन्ट पनि अब क्रिकेटमा धेरै देखिएको छ। प्लेटफर्महरू जस्तो हाम्रो यो चतुर दाई अनि त्यसपछि पारस खड्का पनि क्यानमा सचिव भएर आइसकेपछि पनि म्यानेजमेन्ट राम्रै देखिएको छ होइन। तर पनि अब हाम्रो अझै पनि हाम्रो चाहिँ के छ भने ओभरअल हाम्रो क्रिकेट खेलाडीहरूको अब तिनटै क्रिकेटको तिनटै विधाको कुरा गर्दा ब्याटिङ, बलिङ अनि फिल्डिङको हजुरको कुरा गर्दाखेरि हाम्रो अझै पनि ब्याटिङमा चाहिँ केही ल्याक देखिरहेछ कि। जस्तो अस्ति हामी एनपिएल फाइनलै हेऱ्यौँ न, त्यो चाहिँ अब एकदम लो टोटल स्कोर भयो नि त, अलिकति मजा पनि आएन फाइनल त्यति लो स्कोरमा सेटल हुँदा। लो कम्पिट दुइटै टिम अब लो टोटल सेकेन्ड ब्याटिङ गर्ने टिमले पनि लो टार्गेट चेज गरिरहँदाखेरि त धेरै अडियन्सहरू बाहिर निक्लिसकेको अवस्था थियो। यो किसिमले चाहिँ अब हामीले स्पिन बलिङ र हाम्रो बलिङ भनौँ न मेनली फास्ट बलिङ र अब हामीले चाहिँ अब ब्याटिङमा चाहिँ अलिकति हामीले फोकस गर्नुपर्छ अहिलेको अवस्थामा चाहिँ खेलाडीहरूले। अनि त्यसपछि अब चाहिँ धेरैभन्दा धेरै अब भनौँ न यो सब कन्टिनेन्टमा त एउटा क्रिकेट कल्चरै छ सर, 5वटा राष्ट्रले त टेस्ट क्रिकेट खेल्छ, त्यो भएर अब नेपाल पनि अब क्रिकेटिङ कल्चरमा पुरै इन्ट्री भइसक्यो। त्यो हिसाबले हजुरको गर्दाखेरि चाहिँ अब अझै स्ट्रेन्थेन हुन त धेरै बाँकी छ। मेन चाहिँ हजुरको कस्तो भने यो एनपिएललाई पनि अब मेन अल प्रोभिन्समा लान सक्नु पर्यो कि अब आउँदो इयर 2 वर्षभित्र चाहिँ, एक वर्षमा पोसिबल नभए नि। पहिलाको भन्दा चाहिँ हजुरको धेरै सुधार छ। पारस खड्काहरूको टाइममा भनेको बेलामा चाहिँ नेपालको ब्याटिङ त्यति रिलायबल थिएन। अहिले ब्याटिङमा पनि पहिलाको तुलनामा धेरै इम्प्रुभ गरेको छ। बलिङ त हाम्रो पहिल्यैदेखि स्ट्रेन्थै हो, मेन स्ट्रेन्थ होइन।
वर्ल्ड कप आउँदैछ।
हजुर।
नेपाल तेस्रोचोटि वर्ल्ड कप खेल्दैछ।
एकदम, हजुर।
र नेपाल इन्डियामा वानखेडेमा पहिलो म्याच इङ्ल्यान्ड विरुद्ध फेब्रुअरी 8मा खेल्दैछ। कतिको एक्साइटेड हुनुहुन्छ, कतिको होपफुल हुनुहुन्छ, के भइरहेछ त?
म त अब एकदमै एक्साइटेड छु, तर अब यहाँ कन्ट्रीमा पनि अब इलेक्सनले छोइसकेको छ देशलाई होइन। त्यो बाहेक पनि त्यही क्रिकेटको बेलामा चाहिँ मेरो 11 दिनको एउटा सेड्युल 6 महिना अगाडि नै रिजर्भ भएर म चाहिँ गेम हेर्न जान नपाउने भयो कि। म एकदम त्यो किसिमले चाहिँ अब नेबरिङ कन्ट्रीमै हुँदा पनि हामीलाई त बाहिर अब भनौँ न अरू धेरै टाढाको देशमा गेम हुनुभन्दा पनि इकोनोमिकल्ली पनि क्रिकेटलाई एप्रोच गर्न हेर्न जान सजिलो हुन्थ्यो। नेपालीहरूले पनि सहयोग गर्नुहुन्थ्यो नि त हामीलाई त, मुम्बईमा धेरै हुनुहुन्छ नि त। त्यो किसिमले पनि मैले सोचिरहेको थिएँ, त्यो हेर्न जान नपाउने भएँ भनेर चाहिँ म अलिकति दुखी भएको छु। त्यो हुँदा हुँदै पनि अब T20 game भनेको अब नेपालको फर्स्ट गेम इङ्ल्यान्डसँग छ। नेपालले इङ्ल्यान्डलाई हराउन पनि सक्छ, किनभने एज अ T20 भनेको त एकदम unpredictable format of the game हो कि। Every dot ball is golden ball in T20 cricket भन्छौँ नि। एसोसिएट नेसनले पनि अब सुप्रिम नेसन, टेस्ट नेसनहरूलाई पनि T20 क्रिकेटमा एकदम अनप्रेडिक्टेबल तरिकाले डिफिट गरेको थाहा छ। नेपाल सेकेन्ड राउन्ड एप्रोच होस्, त्योभन्दा अगाडि अलिक स्ट्राटेजिकल्ली प्यासेन्स, रेजिलियन्स अनि त्यो प्रेसिजन अललाई कम्बाइन गरेर स्ट्राटेजिकल्ली एकदम साउन्ड तरिकाले अगाडि बढोस्। त्यो भयो भने नेपाल चाहिँ एटलिस्ट सेकेन्ड राउन्डमा एप्रोच गरोस् भनेर चाहिँ म एकदम
भनेको सुपर 8मा पुग्छ भन्ने होपफुल हुनुहुन्छ?
होपफुल छु एकदम सेकेन्ड राउन्डमा।
सो 50 मेम्बर स्क्वाड रिलिज गरिसकेको छ नेपाल अहिले, अब श्रीलङ्कामा खेलिरहेको छ प्र्याक्टिस म्याचेसहरू होइन।
हजुर।
मिस्ट्री बलर एनपिएलको हाम्रो मिस्ट्री म्यान शेर मल्ल पनि स्क्वाडमा छन्।
एकदम, मलाई चाहिँ शेर मल्ल चाहिँ स्योर नै योचोटि पर्छ भनेर म यो एनपिएलमा सबभन्दा हेर्दा पनि आइपिएल जस्तो हामीले ट्यालेन्ट हन्टै गर्न सकेनौँ। अब नयाँ नयाँ एडिसन भएर पनि होला, त्यही खेलाडीको मात्र देखिरहेछ। ल यो शेर मल्ल र बसिर अहमद चाहिँ स्योर पर्छ भनेर मैले सोचेको थिएँ। अब शेर मल्लको त ब्याटिङ पनि अलिकति स्ट्रेन्थ छ होइन, अनि त्यसपछि अब उसको बलिङले चाहिँ अब जे होस् स्पिनले चाहिँ अब राम्रो क्यारी गरोस् उसको पर्फर्मेन्स।
यो पालि नेपालको स्ट्रेन्थ भनेको नै शेर मल्ल हुन्छ जस्तो लाग्छ कि अरू कोही प्लेयर्सलाई पनि देखिरहनु भएको छ तपाईँले?
शेर मल्ल मलाई चाहिँ हजुरको दिपेन्द्र सिंह ऐरी सबभन्दा मनपर्छ, किनभने म चाहिँ उसलाई उसको फिल्डिङ हेरेर चाहिँ सेकेन्ड जन्टी रोड्स चाहिँ भन्छु कि एज अहिले क्रिकेटमै एसोसिएटनेस ओभरअल क्रिकेटकै कुरा गर्दा पनि ऊ जतिको त्यो फिट, ऊ जतिको त्यो स्मार्ट, अनि त्यसपछि अब हरेक एङ्गलबाट पनि दिपेन्द्र सिंह ऐरी जस्तो क्रिकेट अहिले वर्ल्ड क्लास क्रिकेटरै मान्छु म चाहिँ दिपेन्द्र सिंह ऐरीलाई। एसोसिएट नेसनमा मात्र ऊ चाहिँ he's a person who deserves to be in IPL भन्छु म त, एकदम डिजर्भिङ हो। अब भनौँ न अब आइपिएलमा अब खेलाडीहरू त धेरै छन्, अरू अरू अब हाम्रो नेपाल इन्डियाका सिनियर प्लेयर्सहरूले पनि उसलाई चाहिँ अब आइपिएलमा चाहिँ लगेर मलाई दिपेन्द्र सिंह ऐरीले चाहिँ पर्सनल्ली आइपिएलको फिल्डमा भएको एकदम मलाई चाहिँ हेर्न मन छ कि अब त्यो मेरो इच्छाले मात्र त हुँदैन, तर पर्सनल्ली मेरो इच्छा हजुरसँग मैले सेयर गरेको।
टिम ब्यालेन्स देखिएको छ र नेपालले सुपर 8को सम्भावित एउटा दावेदारको रूपमा पनि प्रस्तुत हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क छु म।
सो अब थोरै अलिकति तपाईँको प्रोफेसनल ब्याकग्राउन्डमा जाउँ, होइन? तपाईँ त नेपाल बीमा संस्थाको असिस्टेन्ट म्यानेजर हुनुहुन्छ।
हजुर।
बिमा, इन्सुरेन्स तपाईँको लाइफको एउटा एकदम इम्पोर्टेन्ट पार्ट, इन्भेस्टमेन्टको लागि, स्टार्टिङको लागि भनेर मानिन्छ होइन?
हजुर।
यसलाई चाहिँ तपाईँ प्लेयरहरूको लाइफसँग कनेक्ट गरेर if explain गर्नु पर्यो, कसरी चाहिँ यो चाहिँ प्लेयर्सको लाइफमा या भनौँ नर्मल मान्छेको लाइफमा नि इम्पोर्टेन्स कसरी क्रिएट गर्छ भनेर केही भन्नु पर्यो भने चाहिँ कसरी बुझाउन चाहनुहुन्छ?
अब इन्भेस्टमेन्टको भ्यू पोइन्टबाट हेर्दा भनेको पनि हजुरको चाहिँ अब लाइफ इन्सुरेन्स भनेको चाहिँ एउटा रिस्क म्यानेजमेन्टको टुल हो होइन। हामीले अब इन्भेस्टमेन्ट त्यो भनेको चाहिँ कस्तो भन्छ भने बिमा भनेको त एउटा दुःखको साथी हो भन्छ। इन केस अफ अब हजुरको फ्यामिलीको ब्रेड विनरकै अब डेथ हुने अवस्था आयो नभए अब अहिले त क्रिटिकल इलनेसहरू पनि कभर गर्छ इन्सुरेन्सले। मान्छे बिरामी हुने अवस्था आयो भने पनि हजुरको त्यो बेलामा चाहिँ अब इन्सुरेन्सले नै साथ दिन्छ। अब हामीले चाहिँ यसमा इन्सुरेन्सबाट रिटर्न पाउँछु भन्दा पनि केही भनेको as a part of saving अनि त्यसपछि as a part of risk म्यानेजमेन्टको एप्रोचबाट त्यसलाई चाहिँ केही गऱ्यौँ भने जब भविष्यमा आउने भवितव्यलाई चाहिँ यसले दुःखको साथी भनेको छ, त्यस्तो दुःखमा यसले इन्सुरेन्सले अवश्य साथ दिन्छ। ब्याङ्क भनेको सुखको साथी जस्तो हामी इङ्ग्लिसमा भन्छौँ नि, banker is a man who lends an umbrella when the weather is fair, takes it away when it rains भनेको जस्तो अब इन्सुरेन्समा चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो सर्टेन पार्ट अफ सेभिङ त्यसले चाहिँ अब बचत गर्ने बानी पनि बनाउँछ अनि भविष्यमा आउन सक्ने जुनसुकै जोखिम त्यसलाई पनि मिनिमाइज न्यूनीकरण गर्न मद्दत गर्छ। यही हो इन्सुरेन्स चाहिँ।
जुन चाहिँ हरेक सायद प्लेयर्सहरूको लागि पनि
प्लेयर्स, क्रिकेट प्लेयर्सहरूलाई पनि एकदम इम्पोर्टेन्ट छ। उहाँहरूले चाहिँ अब certain part of income चाहिँ सेट असाइड गरेर राम्रो इन्सुरेन्स प्लान लिँदा ठिक हुन्छ सर त्यो।
कति ठाउँमा कसरी आफूले चाहिँ त्यो रेजिलियन्स, पेसेन्स आफूले गर्न नसक्दाखेरि चाहिँ क्रिकेट बिचमा छोड्नु पर्यो पनि सुनाउनु भयो। सम्पूर्ण अहिले जुन ग्रासरुटको प्लेयर्सहरू हुनुहुन्छ, डिफ्रेन्ट ठाउँमा, डिफ्रेन्ट एकाडेमीमा जसले अहिले सिकिरहनु भएको छ, नेसनल टिममा पर्ने सपना बोकेर अघि बढिरहनु भएको छ, अन्डर 19, अन्डर 16, अन्डर 14 डिफ्रेन्ट सेक्सनको लागि टार्गेट गरिरहनु भएको छ होइन, उहाँलाई आफ्नो क्रिकेटिङ जर्नीलाई प्राइममा नेसनल टिमसम्म पुर्याउनुको लागि के चाहिँ गर्नु पर्दो रहेछ र के कुरामा चाहिँ बेसिक ध्यान दिनु पर्दो रहेछ भनेर?
उहाँहरू डे टु डे पर्फर्मेन्समा उहाँहरूको कति सुखको सुधार भइरहेको छ त्यो हेर्नुपर्छ। त्योभन्दा पनि हजुरको Rome was not built in a day भन्छ नि, एक रातमै केही हुँदैन, म्याजिक केही हुँदैन। कोही मान्छेले अब हजुरको म्याजिक गरिहाल्यो भने पनि सबैजनाबाट त्यो सम्भव हुँदैन। त्यो कारणले चाहिँ हजुरको 3 इयर मिड टर्म प्लान, अब 16-18मा कसैले क्रिकेट खेल्न हजुरको सुरु गर्यो, ल म नेसनल टिममा पर्छु भनेर आफ्नो अब उद्देश्य राखेर हिँडेको छ भने पनि मिड टर्म हजुरको एउटा mid term, long term 5 year अनि more long term at least 10 इयर्सको, त्यो बेलामा त उनीहरूले बिलो 30 इयर्स हुँदा त यङ लेग्सै हुन्छ, त्यो बेलामा त अरू सेक्टर पनि सोच गर्न सकिन्छ। तपाईँहरू त्यही भएर रेजिलियन्स बनाएर अब स्ट्राटेजी, प्रेसिजन, अब सबै कुराहरूलाई ध्यानमा राखेर चाहिँ उहाँहरूले त्यो किसिमले अगाडि बढ्नु। गोल सेटमा चाहिँ गोल्स मस्ट बी स्मार्ट भन्छ नि, specific, measurable, achievable, realistic, time bound भन्छ। Whether the goals which I have set is smart goal or not भनेर चाहिँ उहाँहरूले सेल्फ इभ्यालुएट गर्नु पर्यो। किनभने सबभन्दा म बसु दाहाललाई सबभन्दा राम्रो कसले चिनेको छ भन्दा त बसु दाहालले नै चिनेको छ नि, होइन सर? त्यो कारणले गर्दा चाहिँ उहाँहरू स्ट्राटेजी चाहिँ बनाउन सक्नुपर्छ। म अब कहाँ देख्न चाहन्छु आफूलाई 2 वर्षमा, 3 वर्षमा, त्यो किसिमले चाहिँ अगाडि बढ्यो भने चाहिँ केही हुन्छ सर। नभए चाहिँ उहाँहरूले चाहिँ अब अर्को सेक्टर स्विच गर्नलाई पनि यङ लेग्सहरूलाई त बिलो 30 हुँदा त टाइम हुन्छ नि त।
उहाँ हुनुहुन्थ्यो क्रिकेट इन्थुजियास्ट बसु दाहाल। भविष्यमा खेलकुद क्षेत्रमा योगदान पुर्याउने सरोकारवाला व्यक्ति भएर आउने उहाँको सपना छ। आशा गरौँ उहाँको त्यो सपना पनि पूरा हुनेछ।
मैदानमै मैदानमै आउँदैछ टिम नेपाल। मैदानमै मैदानमै आउँदैछ टिम नेपाल। बलिङ, ब्याटिङ, फिल्डिङबाटै देखाउँदैछौँ हाम्रो कमाल। बलिङ, ब्याटिङ, फिल्डिङबाटै देखाउँदैछौँ हाम्रो कमाल। One ball battle Team Nepal, one ball battle Team Nepal, one ball battle Team Nepal, one ball battle Team Nepal. मैदानमै मैदानमै आउँदैछ टिम नेपाल। मैदानमै मैदानमै आउँदैछ टिम नेपाल।
लौ त, यससँगै आजलाई कार्यक्रम खेल संसारबाट बिदा हुँदैछौँ। यो कार्यक्रम रेडियो नेपालको युट्युब च्यानल रेडियो नेपाल प्रोग्रामबाट पनि सुन्न सक्नुहुनेछ। अर्को मंगलबार राति 9 बजेको समाचारपछि फेरि नयाँ सामग्रीका साथ खेल संसारमा हाम्रो भेट हुने नै छ। कार्यक्रमबाट आजलाई सहकर्मी एसएन श्रेष्ठ र म मनुका कुँवर बिदा हुन्छौँ। नमस्कार।
खेलाडी नै हो देशको सान, ब्याटबाटै बोल्छौँ हामी run. Run, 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 single, double, triple, चौका, छक्का। एलबीडब्ल्यू, रन आउट, छाड्ने छैनौँ मौका। जितको, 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 हाम्रो जितको, सगरमाथा हुन्छ साथी। One ball battle.
रातो र चन्द्र सूर्य ध्वजा हाम्रो उचाली, नेपाल र नेपालीको